हेलो नमस्ते, म विक्रम घले। आज चाहिँ के छैन, रोड छैन हैन। रोड नभएर चाहिँ अहिले काम उ भइरहेछ। अनि यहाँ अब 16को रोड चाहिँ सबै छोटो छ, लामो छैन। त्यही भएर चाहिँ आज काम हुन्छ कि हुँदैन भन्ने चाहिँ थाहा छैन हैन। हेरौँ के हुन्छ। अहिले चाहिँ यस्तो डाँडामा पुरा घाम के कस्तो तरिकाले लाइट बाले जस्तो टक्क निसिरहेछ गाइस। ल हेर्नुहोस् त, म यहाँ उभिँदै उभिँदै घामले ठ्याक्कै मलाई देख्ने भयो। ल होइन हमल दाइ, पारो त खै आज त काम नहोला जस्तो छ नि।
हजुर
होइन हमल दाइ त पुरा
दारी पालेर
ए तेरो भने जस्तै भइरहेछ। ल गाइस, अब यो यस्तो हालत छ। अब रड आएन, यहाँ काम गर्ने 6-7 जना छ, के काम गर्ने हो थाहा छैन। दिन त पुर्याउनै पर्यो, के गर्ने होइन, भिडियो गरे। अब भने चाहिँ काम छैन, के गर्ने हो यो दिनभरि यार। ल गाइस, यो अब टुक्रा रडहरू चाहिँ काटेर राखेको छ।
भैया आज के अरे बाहिर पिसाब गऱ्यो भनिरहेको त घरबेटीले गाली गरिरहेको।
गाली गरिरहेछ है, गाली गरिरहेछ।
कसले गर्यो? बुढी चाहिँ देखेँ अरे।
पिसाब नगर्नु भनिरहेछ, त्यहाँ फोहोर गरेछ
बाहिर पिसाब गरेर देखेँ अरे घरबेटी बुढीले, त्यही भनिरहेको।
त्यो भनिरहेछ। कम्प्लेन आयो, कम्प्लेन आयो। आज भने चाहिँ तालमाल ठिक भएन, रड आएन, के काम गर्ने हो र होइन। जे हो भने भ्लग त जाओस् न यार होइन। यसो लाइक पनि गरिदिनु भने भनौँ न, लाइक र सब्सक्राइब comment share.
सबैजनालाई यसो like Comment share पनि गरिदिनु होला।
ल ल हमल दाइ भन्नु त।
भनिदिनु म।
तेरि यार, साथीले पनि यति काम नगरिदिने भने यार। यो बिचमा हालेको यो कट पिस भनिन्छ, त्यो चाहिँ हामी दोहोऱ्याउँदैछ। भाइहरूले चाहिँ हिजो अस्ति बाँधेको रहेछ, अनि फेरि यसलाई अलिकति दोहोऱ्याएर माथि सारेछ, हामी त्यही गरिरहेछौँ। अझै यताको बिम एउटा उ त्यहाँ बाँकी छ, अनि बाँकी चाहिँ यताको छ गर्नुपर्ने। काम धमाधम भइरहेछ। यो हमललाई हामीले अघि यो ठुलो रिङ हालेको है, खाल्टोमा पसेन भनेर चाहिँ बल्ल सानो रिङ हाल्दैछौँ हामी। काम चाहिँ अघि नै भ्याउने थियो, डबल काम भयो। अब मैले पनि ख्याल गरेन, दाइले पनि ख्याल गरेन, मैले पछि पो एउटा रिङ हालेको छिर्दै छिरेन, ठुलो रिङ पो हालेछ भने कस्तो बुद्धि हुने हो। ल गाइस, आजसम्म चाहिँ बिम यति भयो होइन। भोलि चाहिँ बिम सकेर सायद भोलि यो झारेर यो टेप सेप टाँस्ने यताउता काम हुन्छ होला, अनि रड हाल्ने नि सरकार होला। घरबिर दाइ ऊ आउनुहुन्छ यहाँ, अब घरबिर दाइ पानी हाल्दै हुनुहुन्छ। यो चाहिँ तोरीबारी। भोलि 9 गते, अब क्रिसमस हो कि सिसमस हो त्यो आउँदैछ होइन। भैयाहरू उता पुरा गर्दैछन्। अब होस्, उहाँलाई 4 जना चाहिने रहेछ, 3 जना चाहिने रहेछ। हामी त 2 जना भए नि गरिन्छौँ होइन, उहाँहरूको चाहिँ धेरै मान्छे चाहिने रहेछ। अब हामीले यति खटेर काम गऱ्यो गाइस, तर एउटा विनम्र कस्तो पऱ्यो भने चाहिँ आफ्नो घरमा समस्या पर्दाखेरि पनि पैसा पाएन कि। 30,000 पैसा मागेको ठाउँमा चाहिँ 2,000 पायो र घरको समस्या कसरी टर्छ होइन। अनि आफू यो दुःख गरेको के फाइदा भयो? आफ्नो समस्या पर्ने बेलामा समस्या नटरेपछि यो मोर्चा परेर काम गरेर केही फाइदा त छैन नि। यो के गर्ने जिन्दगीमा यार, साह्रै दुःख छ गाइस। ए हालत यस्तो छ हेर्नुहोस्। अब के गर्ने, नगरौँ पैसा देखिँदैन, गरे पनि गाह्रो छ, अब गरे पनि पैसा भने बेला पाइँदैन, समस्या यही छ। आज 2 महिना करिबन पुग्नु होला यो।
यस्तो हालत छ। यी यहाँ उहाँ तल हमल दाई हुनुहुन्छ, पैसा नभएर चुरोट खाने पैसा पनि छैन भन्ने कुरोहरू सुन्छ। सुको छैन गोजीमा, उसको माया मेरो मुजीमा भन्थ्यो। त्यस्तै त्यस्तै पारो भएको छ गाइस। वरिष्ठहरू उहाँहरू हुनुहुन्छ, अहिले हेड मिस्त्रीहरू उहाँहरू हुनुहुन्छ। हामी चाहिँ सेकेन्ड हो। हामी हिजो अस्ति आएको, उहाँहरू पहिले आएको। करिबन अब 5 पनि बज्न लागे जस्तो छ। जोस् आजको काम यताउता गरेर भने हामीले काम चाहिँ गर्यो। रड अघि त्यस्तै 2 बजीतिर आएको थियो। अब भोलिबाट चाहिँ अब यो बिम पनि सबै भ्याउँछ। अनि टेप टाँस्ने यताउता रड सड हाल्ने काम भोलिबाट लगभग हुन्छ कि जस्तो छ। अब भोलि र पर्सि 2 दिन चाहिँ भाइहरू आउँदैन। त्यही छ त्यही छ। अनि हजुरहरू यो च्यानलमा नयाँ हुन्छ लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला, भिडियोलाई सेयर पनि गर्नु होला होइन। मेरो चाहिँ काम गरेको भ्लगहरू आउँछ, यस्तै आउँछ होइन। अब बाहिर घुम्न जानु पनि पाएको छैन। अब म आएको 2 महिना भइसक्यो, यहीँको यहीँ छु, एक दिन पनि छुट्टी भएको छैन, कहीँ घुम्न पनि गएको छैन। यसो घुम्न जानु पाए त ठाउँ ठाउँको नयाँ नयाँ भिडियोहरू यसो खिच्न पाइन्थ्यो, हाल्न पाइन्थ्यो। अब यहीँ कामको व्यस्त भएर चाहिँ जान पाइनँ। ल गाइस, यस्तै छ जिन्दगी।